येशू जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 29 गते भदौ 2081 साल शनिबार, अङ्ग्रेजी 14 तारिक सेप्टेम्बर महिना 2024 बाँच्नुहोस् अनि बचाउनुहोस् मा जसरी फेक एभेन्जलिस्टिक मिनिस्ट्रीको तर्फबाट यहाँलाई हार्दिक स्वागत साथै जय मसीह। र आज विशेष हामी शीर्षक लिएर आएका छौँ, परमेश्वरका विशेष मानिसहरू। पहिला पत्रुस 2 अध्यायको 9 पदमा यसरी लेखेको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। हामी पढिएको वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। तीतसको 2:14 ख्रिस्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो, सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। हामी पढिएको वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। र हामी चाहिँ परमेश्वरमा नयाँ जन्म पाएका आत्मिक मानिसहरू हौँ, जुन कुरो हामी यूहन्ना 3 अध्यायको 3 र 5 पदमा हामी पढ्छौँ। त्यहाँ यसरी लेखेको छ, यूहन्नाको किताबमा 3 अध्यायको 3 र 5 पद, 3 अध्यायको। येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मिएन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अनि येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न पाउने छैन। यो एउटा विशेष सम्बन्ध, परमेश्वर पितासँगको एउटा सम्बन्धको कुरा गरिएको छ। अनि अघि हामीले पढे जस्तै हामीहरू चाहिँ आत्मिकी आध्यात्मिक तौरमा भन्ने हो भने परमेश्वरका सन्तान हौँ। अनि हामीमा के छ भन्दाखेरि उहाँको अनन्त जीवन हामीमा छ, जुन कुरो हामी गलातीको किताबमा 3 अध्यायको 26 हामी पाउँछौँ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। विश्वासद्वारा ख्रीष्ट येशूमा हामी परमेश्वरका सन्तान हौँ। त अब यो सबै कुराहरूले हामीलाई के बुझाउँछ भन्दाखेरि हामी चाहिँ परमेश्वरमा चुनिएका मानिसहरू हौँ, परमेश्वरमा चुनिएका मानिस हौँ, चुनिएका वंश भनेर भनेका छ। अनि राजकीय पुजारीगिरी, पवित्र जाति अनि परमेश्वरका आफ्नै प्रजा, निजी प्रजा हौ भनेर भनिएको छ। र त्यसो हुँदाखेरि यहाँ हामीले हेर्दै जाँदाखेरि अब हामीमा हुनुपर्ने गुणहरू चाहिँ जब आत्मिकी मानिसमा, परमेश्वरले चुनिएका मानिसमा, परमेश्वरले बोलाइएका मानिसमा हुनुपर्ने गुणहरू चाहिँ के छन् भन्दाखेरि चाहिँ हामीमा तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ र विश्वस्तता, नम्रता, संयम, यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। अनि यी कुराहरू चाहिँ चुनिएका जातिहरूको साथमा हुनुपर्ने गुणहरू। अब नचुनिएका जातिहरूको जीवनमा हुनुपर्ने गुणहरू चाहिँ कस्ता छन् भन्दाखेरि ती चाहिँ पापमय स्वभावका हुन्छन् अरे। अनि तिनीहरूमा चाहिँ नचुनिएका जातिहरू अनि प्रभुलाई नचिन्ने जातिहरू, नयाँ जीवन नपाएका जातिहरू चाहिँ मानिसहरूमा चाहिँ व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पियक्कडपन, अश्लील मोजमजा र अरू यस्तै जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु, अघि पनि दिएकै हो। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार हुने छैनन् है। र यी मानिसहरूमा चाहिँ परमेश्वरको राज्यको हकदार बन्ने छैनन् भन्ने कुरा बताएको छ। र त्यसो हुँदाखेरि अब एफिसीको किताबमा जब हामी हेर्छौँ भने 2 अध्यायको 1 र 3 चाहिँ के छ भन्दाखेरि, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो।
र यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दथ्यौ। र तिमीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावमा लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ। यो जब हामीमा के थियो भन्दाखेरि जब प्रभुलाई हामीले चिनेका थिएनौँ, हामी संसारको पापमा हामी थियौँ भनेदेखि त यी सबै कुराहरू हामी मरेका हुन्थ्यौँ, हाम्रो काम मरेको हुन्थ्यो, अनि हाम्रो बोली वचन मरेको हुन्थ्यो, हाम्रो रहनसहन मरेको हुन्थ्यो। तर अहिले हामी के छौँ भन्दा ख्रीष्ट येशूमा हामी नयाँ जीवन पाइसकेका मानिसहरू, अनि नयाँ विजय पाइसकेका मानिसहरू, र अहिले चाहिँ हामी विजयको जीवन हामी जिउँदछौँ। अनि त्यसो हुँदाखेरि बाइबलमा हामीलाई फेरि पनि पहिला यूहन्नाको किताब 5 अध्यायको 4 र 2 पद, 5 अध्यायको 4 पदले भन्दछ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारलाई जित्ने विजय चाहिँ हाम्रो विश्वास हो। र यसर्थ प्रियहरू, हाम्रो जीवनमा कतिवटा परिस्थितिहरू आए तापनि एक समयमा हामी के थियौँ, मरेका थियौँ, र अहिले ख्रीष्ट येशूमा हामी नयाँ मानिस भइसकेका छौँ। र आत्मिकी जो व्यक्ति आध्यात्मिक तौरमा परमेश्वरको अनुग्रह र परमेश्वरको दयामा त्यो मानिस खडा हुन्छ, हैन। अनि त्यो जस्तै पहिला पत्रुस 2 अध्यायको 9 पद हामीले पढिसक्यौँ, उनीहरू चाहिँ परमेश्वरका निजी प्रजा हो। अनि परमेश्वरसँग के छ भन्दाखेरि उनीहरूको सम्बन्ध, रिलेसनसिप गाभिएको हुन्छ। अनि परमेश्वरको अनुग्रह ती मानिसहरूमाथि भइरहेको हुन्छ। र दोस्रो कुरो के छ भन्दा आध्यात्मिक तौरमा, आत्मिक तौरमा परमेश्वरको सन्तान चाहिँ अनुग्रहको सिंहासनमा उनीहरू बस्दछन्। त्यो कुरा हामी पहिला तिमोथीको किताबमा हामी पाउँछौँ। पहिला तिमोथी 2 अध्यायको 5 पदमा यसरी लेखिएको छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू, हैन? अनि मानिस ख्रीष्ट येशू। अनि परमेश्वरले हामीलाई के गर्नुभएको छ भन्दाखेरि परमेश्वर र मानिसको बीचमा येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ? मध्यस्थ हुनुहुन्छ, हैन? अनि उहाँले हामीलाई के गर्नुहुन्छ? उहाँको अनुग्रहमा हामीलाई राख्नुभएको छ, हो? र उहाँको अनुग्रहमा, उहाँको छत्र छायामा पनि हामीलाई राख्नुभएको छ। अनि त्यसो हुँदाखेरि उहाँलाई आराधना गर्ने व्यक्तिहरू, उहाँलाई महिमा दिने व्यक्तिहरू चाहिँ के गर्नुपर्छ? यूहन्ना 4:24 बताएअनुसार आत्मा र सत्यतामा उहाँको आराधना गर्नुपर्दछ। अब शारीरिक तौरमा हामीले हेर्ने हो भने शारीरिक तौरमा चाहिँ के छ भन्दाखेरि मानिसले धेरै कुराहरू चाहन्छ, आफ्नो स्वार्थपना, आफ्नो विभिन्न कुराहरू चाहिरहेको हुन्छ। तर बाइबलले के भन्छ भन्दाखेरि मत्ती 6:33 पहिला परमेश्वरको राज्य खोजी गर, त्यसपछि तिमीलाई सबै कुराहरू उहाँले थपिदिने। आजको यो संसारमा दुःख, दर्द, समस्या, कठिनाइ इत्यादि कुराहरू भइरहेको छ, समस्यामाथि समस्या बढ्दै गएको छ, कठिनाइमाथि कठिनाइ बढ्दै गएको छ। त्यसो हुँदाखेरि पहिला परमेश्वरको राज्य खोजी गर, त्यसपछि तिमीलाई सबै थोक थपिदिनेछ। र त्यसो हुँदाखेरि आज यी दिनहरूमा र हामीले खोज्नुपर्ने कुरा चाहिँ परमेश्वरको राज्य हो। अब अन्तमा के छ भन्दाखेरि हामी परमेश्वरको राज्य, हामीले अब कुनै पनि पापहरूमा हाम्रो जीवनलाई, हाम्रो मनलाई समर्पण गर्नु भएन। र किनभने हामी उहाँमा चुनिएका जाति भइसकेका छौँ, पवित्र जाति भइसकेका छौँ, उहाँको सन्तान भइसकेका छौँ र हामी उहाँका विशेष व्यक्ति भइसकेका छौँ। र यसर्थ प्रियहरू आउनुहोस्, हामी उहाँको सन्तान भएको नाताले हामी उहाँमा, ख्रीष्टमा हामी अघि बढ्दै जानेछौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस् र आजको दिन सबैको निम्ति मङ्गलमय शुभ भएको होस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।